नमस्कार, हजुरहरूलाई भदौ 30 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। आज राष्ट्रिय सभामा अर्थमन्त्रीले जवाफ दिने। आज संघीय संसदको राष्ट्रिय सभा बैठक पनि बसिँदैछ। दिउँसो 1:15 बजेदेखि सुरु हुने बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने सम्भावित कार्यसूची छ। बैठकमा राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनुहुनेछ। एनसेलको आयोजनामा कपिलवस्तुमा निशुल्क स्वास्थ्य शिविर। एनसेलले कपिलवस्तुको बाणगंगा नगरपालिका 4 स्थित ठाकुरापुर निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा 300 भन्दा बढी स्थानीयले निशुल्क स्वास्थ्य परामर्श तथा सेवा लिएको कम्पनीले जनाएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानसँगको सहकार्यमा आयोजना गरिएको शिविरमा मुटु रोग लगायत अन्य रोगका विशेषज्ञहरूले बिरामीहरूको स्वास्थ्य परीक्षण गरेका थिए। भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान आवश्यक छ, अध्यक्ष दाहाल। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान आवश्यक रहेको र त्यसको नेतृत्व आफ्नो पार्टीले गर्ने बताएका छन्। माओवादी केन्द्र दमकको नवनिर्मित कार्यालय भवनको शनिबार उद्घाटन गर्दै उनले देशैभरि भ्रष्टाचार बढ्दै गएकाले यस्तो जनविरोधी गतिविधिहरू विरुद्ध पार्टीले आन्दोलन तथा खबरदारी गर्ने बताए। सर्वोत्कृष्ट विद्यार्थीले पाउने विद्याभूषण बजेट अभावले 5 वर्षदेखि अवरुद्ध। सुन चाँदी किन्न पर्याप्त बजेट नहुँदा सरकारले 5 वर्षदेखि विद्याभूषण पदक वितरण गर्न सकेको छैन। विभिन्न तहका सर्वोत्कृष्ट विद्यार्थीलाई सरकारले हरेक वर्ष राष्ट्रिय शिक्षा दिवसमा सुन चाँदी जडित विद्याभूषण पदकबाट विभूषित गर्ने अभ्यास छ। तर 2076 देखि 2080 सम्मका सर्वोत्कृष्ट विद्यार्थीले पदक पाएका छैनन्। सरकारले यसपालि पनि नेपाल विद्यालय भूषण क, ख र ग, नेपाल प्रविधि विद्याभूषण, नेपाल छात्र विद्यापक क र ख एवं छात्र पुरस्कार पदक पाउने विद्यार्थीको सूची शिक्षा दिवसका अवसरमा असोज 2 मा सार्वजनिक गर्ने कार्यतालिका छ। बागलुङमा घर भत्काउने क्रममा एकजनाको मृत्यु, 11 जना घाइते। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनर्निर्माणका क्रममा 81 घर फत्किँदा काम गरिरहेका घर धनी विक सहित अन्य 11 जना मजदुर घाइते भएका थिए। जुवाखालबाट गाउँपालिकाका पूर्व अध्यक्ष सहित 9 जना पक्राउ, 18 लाख बरामद। मोरङको ग्रामथान गाउँपालिका 4 कटहरामा जुवा खेलिरहेका अवस्थामा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। शनिबार राति जुवाखालबाट प्रहरीले सोही गाउँपालिकाका पूर्व अध्यक्ष सहित 9 जनालाई पक्राउ गरेको हो। जुवाखालबाट प्रहरीले 18 लाख रुपियाँ पनि बरामद गरेको छ। जमिन भाँसिएपछि पर्वत अस्पतालको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र। जिल्ला अस्पतालको निर्माणाधीन भवन मुनिको जमिन भाँसिएपछि 4 वर्षदेखि निर्माण अलपत्र रहेको छ। नयाँ भौतिक संरचना निर्माण गरेर 15 शैय्या क्षमताबाट 50 शैय्यामा रूपान्तरण गर्ने लक्ष्यका साथ काम चलिरहेका बेला जमिन भाँसिएको हो। सहरी विकास कार्यालयले भवनका लागि 28 करोड रुपियाँ विनियोजन गरेर काम थालेको थियो। नेकपा एमालेको सचिवालय बैठक सुरु। सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। केन्द्रीय पार्टी कार्यालय च्यासलमा सुरु भएको बैठकमा पार्टीको वार्षिक कार्ययोजना पारित गर्ने बताएको छ। बैठकमा पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमबारे पनि छलफल हुनेछ। यस्तै उपसभामुख इन्दिरा राणाबारे पनि छलफल गरी पार्टीको धारणा बताउने बताइएको छ। नियमसंगत चलाएमा सहकारीहरू डुब्दैनन्, यसले कसलाई डुबाउँदैन प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको मर्म अनुसारका नियमन सङ्गत चलाएमा सहकारीहरू नडुब्ने र यसले कसैलाई नडुबाउने बताएका छन्। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिको शनिबार सिंहदरबारमा भएको बैठकमा प्रधानमन्त्री ओलीले सहकारीमा गैर सहकारी र अनुचित लाभ लिने फरक उद्देश्य लिएर आउने व्यक्तिहरूको प्रवेशले यस क्षेत्रमा विकृति आएको बताए।
सहकारी सञ्चालकका रूपमा कालो सूचीमा छिन् लेखा समिति सभापतिकी पत्नी। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि श्रीमतीलाई अघि सारेर खोलेको सहकारीबाट रकम अपचलन गरेको आरोपमा मुछिएका छन्। सहकारीबाट कर्जा लिएका ऋणका कागजपत्र बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जला कोइराला सहित सञ्चालक कालो सूचीमा परेका छन्। पीडितले नामै तोकेर उजुरी दिए पनि कोशी प्रदेशको सहकारी रजिस्टर कार्यालयले प्रहरीमा फाइल पठाउँदा अञ्जलाको नाम गायब परेको हो। कुपन्डोलमा बीच सडक फुटेर पानी निस्कियो, सडक नै भासियो। शनिबार दिउँसो ललितपुरको कुपन्डोलमा सडक फुटेर पानी बगेको छ। कुपन्डोलबाट पुलचोकतर्फ जाँदा होटल हिमालय अगाडिको सडक फुटेर पानी निस्केको हो। सडकबाट पानी निस्कँदा गाडी तथा मोटरसाइकल चालक र सडक छेउका व्यापारीहरू समस्यामा परेका छन्। उक्त पानी ढल फुटेर हो वा मेलम्ची आयोजनाको पाइप फुटेर सडकमा निस्केको अनुमान मात्र गरिएको छ। अवैध रूपमा खुलेआम विदेशी च्यानल देखाउँदै सेवा प्रदायक। भारतीय टेलिभिजन सेवा प्रदायकहरूले नेपालमा विदेशी च्यानलको सेवा अवरुद्ध गरिदिएपछि विदेशी च्यानलहरूको प्रसारण कस्तो हुने भन्ने अन्यल बढ्दै गएको छ। पछिल्लो एक महिनादेखि विदेशी च्यानल अनधिकृत रूपमा खुलेआम प्रसारण भइरहेका छन्। सेवा प्रदायकले पाइरेसी मार्फत विदेशी च्यानल सञ्चालन भएको स्वीकारिरहँदा सरकारी स्रोत भने पाइरेसी पत्ता लगाउन कठिनाई भइरहेको भन्दै पन्छिने गरेको छ। शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठतिर सोझिएपछि सरकार ढल्यो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठतिर सोझिएपछि सरकार ढलेको बताएका छन्। शनिबार मोरङमा आयोजित पार्टी कार्यक्रममा उनले भुटानी शरणार्थी प्रकरणमा केही फरार अभियुक्त गिरफ्तार भएपछि सरकार ढलेको बताए। सामुदायिक रेडियो प्रसारक संघको अध्यक्षमा पुनः गिरी। सामुदायिक रेडियो प्रसारक संघ नेपालको अध्यक्षमा पुनः अर्जुन गिरी निर्वाचित भएका छन्। ललितपुरमा जारी संघको 18औं साधारण सभा तथा 8औं अधिवेशनबाट गिरी दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित भएका हुन्।